अनि यो आजकल त मार्केटमा नक्कली भ्याट बिल भन्ने चलन छ नि, यो चाहिँ के हो यो?
अब यो भनेको चाहिँ तपाईँको साँच्चै कारोबार भइकन होइन बिल बनाउने कुरा हो होइन।
हजुर,
अब यसमा धेरै बोल्न पाइँदैन,
होइन यो त गैर कानुनी छ कि छैन होइन यो गर्नु?
गैर कानुनी नै हो। यसरी नक्कली बिल त बनाउनै पाइँदैन, एक्चुअल ट्रान्जेक्सन जे भएको छ त्यसकै बिल काट्ने हो। अनि जेनरली प्रब्लम कहाँ आउँछ भन्दाखेरि जुन यो सानसानो सामानहरू हुन्छ नि, फर इक्जाम्पल ग्रोसरी सप छ भने ग्रोसरी सप छ, ग्रोसरीको बिजनेस छ, त्यहाँ चाहिँ सानो सानो सामान हुन्छ नि त, कहिलेकाहीँ त्यसको स्टक नम्बर अफ स्टक चाहिँ मिल्दैन कि स्टक काउन्ट मिलिरहेको हुँदैन हो।
हजुर।
त्यसलाई चाहिँ मिलाउनलाई अथवा भनौँ न भ्याट क्रेडिट सुन्नु भएको छ होला। भ्याट क्रेडिट भनेको भ्याटमा दर्ता भएको व्यक्तिले चाहिँ आफूले किन्दाखेरि तिरेको करलाई चाहिँ आफूले बेच्दाखेरिको जुन कर उठाएको हुन्छ त्यसमा मिलान गर्न पाउने हो। त्यो भ्याट क्रेडिट क्लेम गर्नलाई चाहिँ भ्याट बिल किन्ने एउटा प्रक्रिया हुन्छ। त्यो भनेको चाहिँ फर इक्जाम्पल मैले सेल गरेँ, मेरो सर्भिस सेल गरेँ, सेल गर्दाखेरि चाहिँ मैले भ्याट पेएबल आयो मेरो सर्टेन 1 लाख रुपियाँ मैले सरकारलाई तिर्नुपर्ने भयो।
हजुर,
अब मैले त त्यो तिर्नुपर्ने छ नि त, मसँग पर्चेज छैन, मसँग पर्चेजमा तिरेको भ्याट छैन भने मैले त त्यो 1 लाखै तिर्नुपर्छ। तर मैले त्यस पर्चेजमा कुनै पर्चेज गरेर ल्याएर त्यहाँ भ्याट तिरेको देखाएँ भने त यो 1 लाख त मेरो बच्यो नि त।
हो।
त्यसको लागि चाहिँ नक्कली बिल चाहिँ ल्याउने गरिन्छ।
यो अनि फुल अडिट अनि इन्टरनल अडिट भनिन्छ नि, कस्तो खालको अडिट हो फुल अडिट भनेको चाहिँ, अनि इन्टरनल अडिट किन गरिन्छ म्याम?
अब अडिटको पनि डिफ्रेन्ट टाइप्स छ होइन। एक्सटर्नल अडिट, स्ट्याचुरी अडिट भनेको यो हाम्रो एनुअल जुन हाम्रो नेपाल सरकारले एउटा भनेको छ नि आर्थिक वर्षको अडिट गरेर त्यसको जुन अडिट रिपोर्ट बुझाउनुपर्छ त्यो चाहिँ हाम्रो स्ट्याचुरी अडिट भयो, कानुनी अब एउटा स्ट्याचुरी अडिट भयो होइन। त्यसै इन्टरनल अडिट भनेको चाहिँ internal control, overall system of organization कस्तो चलिरहेको छ त होइन, त्यो इन्टरनल कन्ट्रोल सिस्टम प्लेसमा छ कि छैन, पोलिसिस प्रोसिड्योर त छ तर त्यो कतिको इम्प्लिमेन्ट भइरहेछ, त्यो ग्यापहरू केही छ कि भन्ने कुरा हेर्ने हो भने त इन्टरनल कुरा भयो, इन्टरनल अडिट भयो होइन। यो पनि इन्टरनल टिमले पनि गर्न पायो होइन। जस्तै धेरै संस्थामा चाहिँ इन्टरनल अडिटको कमिटीहरू हुन्छ, सहकारीहरू भयो, प्राइभेट कम्पनीमै पनि हुन्छ, त्यसपछि एनजिओजहरूमा पनि हुन्छ, गर्न पाइयो। तर कतिले चाहिँ आउटसोर्स गरेर अडिट फर्महरूलाई नै असाइनमेन्ट दिएर इन्टरनल अडिट गराउँछ। अनि त्यसपछि अर्को भनेको तपाईँले अघि फुल अडिटको कुरा गर्नुभयो। फुल अडिट भनेको चाहिँ ट्याक्सको इन्कम ट्याक्स एक्ट अन्तर्गत चाहिँ हाम्रो इन्कम ट्याक्स एक्ट अन्तर्गत 4 वर्ष ब्याक गएर चाहिँ अडिटहरू गर्न मिल्ने अथवा त्यस्तो कुनै इरेगुलारिटी देखियो जहाँ चाहिँ ट्याक्समा तिर्नुपर्ने कर नतिरेको अथवा केही गरेको कर छलेको समथिङ त्यस्तो केही देखियो अरू के छैन त्यहाँ सर्टेन। अब अहिले चाहिँ यसमा स्टडी नै भइरहेको छ, फेसलेस अडिटको कुराहरू आइरहेको छ। सो त्यो हुँदाखेरि चाहिँ ट्याक्सले जुन अडिट गरिदिन्छ फुल्ली तपाईँको गएर कारोबार हेरिदिने, बिजनेस डकुमेन्ट हेरिदिने, त्यसलाई चाहिँ फुल अडिट भन्छ। त्यो चाहिँ बेसिकली ट्याक्स अफिसले गर्नुपर्ने हो कि।
अनि एउटा टर्म्स पनि सुन्न पाइन्छ नि धेरै जसो होइन, अडिटको कुरा आउँदै गर्दाखेरि मिसम्याच पर्नु भन्छ होइन, यसको बारेमा पनि थोरै एक्सप्लेन गरिदिनु न।
ओके, अब मिसम्याच भनेको चाहिँ वर्डमै छ क्या। मिसम्याच भनेको मतलब तपाईँले दुईजना कारोबार गर्ने व्यक्ति हुनुहुन्छ, ए र बी भन्ने। एले चाहिँ बीबाट सामान किनेर ल्याउनु भयो भनेपछि अब ए को लागि के भयो, पर्चेज भयो, बीको लागि सेल्स भयो होइन। अब एले चाहिँ के भन्नुभयो भने मैले 1 लाखको पर्चेज गरेर ल्याएँ भनिदिनु भयो। अनि बीले चाहिँ आफ्नो रिटर्न फाइल गर्दा मैले त 50,000 मात्र सेल्स गरेँ, मैले कम थोरै सेल गरेँ, मैले थोरै बिल काटेँ भन्ने खालको कुरा गर्नुभयो। अब त्यहाँनिर मिसम्याच पऱ्यो क्या, दुईजनाको कुरा मिलेन नि त। अनि कस्तो हुन्छ भन्दाखेरि तपाईँको रिटर्न फाइल गर्ने बेला चाहिँ D3 return भन्छ, D1 D2 D3 D4 हुन्छ होइन। D3 return भर्ने बेला चाहिँ एनेक्स 13 हुन्छ क्या, अनुसूची 13 हुन्छ। अनुसूची 13मा चाहिँ 1 लाखभन्दा माथिको कारोबारको चाहिँ रिटर्न लिस्ट नै बुझाउनु पर्ने हुन्छ कि 1 लाखभन्दा माथिको सेल्स पर्चेज जे छ अनि त्यो डेटर क्रेडिटर भन्छ नि, चारवटाकै लिस्ट बुझाउनु पर्ने हुन्छ। त्यो लिस्ट बुझाउँदाखेरि त्यहाँ त प्यान नम्बर र भेन्डरको नाम पनि हुन्छ नि त, कस्टमर भेन्डरको नाम हुन्छ। हो त्यहाँबाट चाहिँ तपाईँको ट्र्याक हुने भयो, कुन प्यान नम्बरमा कति सेल्स पर्चेस भएको छ। तपाईँले चाहिँ यहाँ एउटा अमाउन्ट देखाउनु भयो, अर्कोले चाहिँ कम देखायो भन्ने बित्तिकै त्यहाँनिर मिसम्याच पर्छ क्या।